हस्पिटलमा आएर पनि बाउला जस्तो हाँस्न चाहिँ छोड्नु छैन। बज्यूलाई हस्पिटल लगेर जान लागेको, यत्रो स्पिडमा गएर आफै नै हस्पिटल पुगौँला है। पुग्दैनम पुग्दैनम, हाम्रो बाउला राइडर हो नि त। कार कादोमा फेरि यता रेरी एकदमसँग मचिरहेको थियो। म र रोशन आएको फेरि हस्पिटलतिरमा आएर पनि के गर्ने त, बाउला जस्तो गर्छ नि, लाजै लाग्छ कहिले तिनीलाई हेरेर पनि। सानोमा यिनको गुमुत सोधिदिने, यिनको बज्यै ठुलो भएर पिसाब समातिने के साह्रो घिन मानिरहेको के। अनि हामीहरू आएको भनेको चाहिँ डाक्टर वैभव टन्डन हस्पिटलमा हो है। चटकटे सटकट सानो थिनो बाटोबाट यसो ट्याकटुक गएर हामीहरू चाहिँ फुल टेक्रा चोक पुगिसकेको थियौँ। हामीहरू यता जाने कि उता जाने भनेर कन्फ्युज भइरहेको थियौँ। यता गएको त फेरि रङ नम्बर परेर जस्ट बाटो हामीले चेन्ज गरिहाल्यौँ फ्याट्टर आएर। फुल टेक्रादेखि एकदमै नजिकै पर्छ यो कान्तिताल भन्ने चाहिँ। हामीहरू जस्ट कान्तिताल प्रवेशद्वारदेखि भित्र गएर यसो अलिअलि नास्ताहरू लगेर हामी जस्ट घुम्नेतिर लाग्यौँ। कारकादोमा रहेको वाटर पार्क भन्दा ठ्याक्कै ठ्याक्कै डबल रहेछ भनौँ कान्तिताल चाहिँ। कान्तितालमा एकछिन बसौँ के भनेर यसो हुक्का सुक्का बनाएर खानेतिर लाग्यौँ हामीहरू चाहिँ। चिल गर्नको लागि एकदमै राम्रो ठाउँ भयो नि, तर कचराहरू भने एकदमै ओभर रहेछ यो तालमा चाहिँ। रोशनमाथि आँखा बन्द गरेर विश्वास गरे नि कुनै दिन तर यस्तै पाराले मार्छन् जस्तो छैन रहेछ। पिसाबहरू चेक गराउनलाई दिएर यसो फेरि घर गएर यसो बज्यूलाई र बाजेलाई लगेर हामीहरू चाहिँ हस्पिटलतिर लाग्यौँ। हाँसो हेर न हाँसो, हस्पिटलमा पनि हाँसो बाउलाको। दिनभरि यताउता डुल्दा चाहिँ के साह्रो भोक लागेर हामीहरू जस्ट चाउमिन खान आएको थियौँ। चाउमिन पनि भोक लागेर एकदमै फास्ट खाइदिएको त कति छिटो सकेको थाहा नै भएन चाउमिन पनि। यता बज्यूको फेरि चेकअपहरू सबै भइसकेको थियो नि, यसो औषधि सौषधि किनेर अटोमा बज्यू र बाजेलाई हालेर हामी लाग्यौँ घरतिर। रोशनको यता फेरि कपडाहरू एकदमै ओभर फोहोर थियो कि तिनीहरूलाई धोइदै पार्यौँ, तर धोइदै पार्नलाई सुकाउनलाई पनि फेरि ट्याक्क लगाएर वासिङ मसिन त्यो सुकाउनु त्यस्तो गाह्रो पनि एकदम फ्याटफुट सुकिहाल्यो सुक्न त। टक्कसँग एकछिन सुतिहालौँ भनेर यसो माटोमा यसो कटासट्टा ओछ्याएर बाउला र म चाहिँ सुत्यौँ। हस् आज यति नै भयो।